दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, आज मैले सबभन्दा पहिले रवि लामिछानेको एउटा भिडियो यहाँहरूलाई सुनाउँछु।
एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्नेछौँ। त्यही आँट लिएर हिँडेको छु। मलाई परवाह छैन, मलाई कुनै पनि परवाह छैन। म त्यस्तो नेता होइन जो जनतालाई बेड दिन नसक्ने, आफू हाच्छ्यौँ आउँदा सिङ्गापुर उपचार गर्न जाने नेता होइन।
रवि लामिछानेको यो खबरदारी कसलाई हो? यो देशका लुटेराहरूलाई हो कि होइन? कसरी लुटेका छन् देशलाई भन्ने कुरा रवि लामिछानेको यो खबरदारीसँग जोडिएका नेताहरूका चरित्रहरू हुन्। हाम्रा पुराना भनिएका राजनीतिक दलका नेताहरूका चरित्रलाई सम्झना गरौँ र रवि लामिछानेको यो खबरदारीमा सहमति जनाउनु पर्ने कसले त्यसमा जोडिनुपर्ने आवश्यकता छ। दर्शकवृन्द, अहिले जुन परिस्थितिमा देश फसिरहेको छ, अल्झिरहेको छ, अहिले दल बदलको खेल चलिरहेको छ, पुराना भनिएका राजनीतिक पार्टीहरू अस्तित्व रक्षाका सङ्कटका बीच गुज्रिरहेको अवस्था छ। म सुनिरहेको छु नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले हामीलाई चुनावमा प्रतिस्पर्धामा जान पनि निकै कठिनाइ छ भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिनै पनि नेताहरू तयार भइरहेका छैनन्। नेकपा एमाले भित्र रवि र बालेनको गठजोडपछि एक किसिमको भूकम्पै आए जस्तो देखा परिरहेको छ। यो अवस्थाले अब देश कता जाने हो, कसको हातमा देश जाँदैछ भन्ने एउटा आशंका पुराना राजनीतिक दलका नेताहरूमा सिर्जना भइरहेको छ। यसबीच एउटा हौवा सिर्जना गरिएको छ दर्शकवृन्द। त्यो हौवा भनेको अब देश जेलेन्स्कीको हातमा जाने भो। यो केही दिनदेखि खास गरेर रवि र बालेनको मिलनपछि सात बुँदे सहमति भयो। त्यो सात बुँदे सहमति मध्ये कुनै बुँदामा जेलेन्स्की पथमा हामी अब अगाडि बढ्यौँ भनेर प्रतिबद्धता व्यक्त भएको छ र छैन नि। हामी नाटो गठबन्धनमा बाँधिनेछौँ भनेर त्यो सात बुँदेमा कतै प्रतिबद्धता व्यक्त गरिएको छ छैन नि। त त्यसमा त देशभक्ति भावना प्रकट भएको छ, भ्रष्टाचार विरुद्धको आवाज र प्रतिबद्धता त्यसमा व्यक्त गरिएको छ। त्यो सात बुँदे सहमतिलाई सरसर्ती हुन त मैले यसअघि पढेर सुनाइसकेको छु पहिलेको भिडियोमा। त त्यो सात बुँदेमा कतै पनि देश विखण्डनको, देश विदेशीहरूको कब्जामा पुर्याउने अथवा विदेशीहरूको स्वार्थमा देशलाई घिसार्ने कुनै किसिमको समझदारी वा प्रतिबद्धता कतै पनि भएको देखिँदैन। जेनजी आन्दोलनको स्वामित्व ग्रहण गरेको छ त्यो सात बुँदेले। जेनजी आन्दोलनको स्वामित्व ग्रहण गर्नु जेलेन्स्की पथ हो। के आधारमा जेलेन्स्की पथमा रवि लामिछाने र बालेन जाँदैछन् भनेर बोल्दैछन्? किन यो खालको आरोप लगाइँदैछ? यो सबभन्दा आश्चर्य लाग्दो विषय छ दर्शकवृन्द। जेलेन्स्की पथ के हो? सबभन्दा पहिले युक्रेनका राष्ट्रपति जेलेन्स्की कुन परिस्थितिमा घिसारिए, किन जेलेन्स्की जेलेन्स्कीको रूपमा बदनाम भए, यो विषयलाई सबभन्दा पहिले गम्भीरतापूर्वक बुझ्नु पर्यो नि। नेपालको अहिलेको अवस्था युक्रेनको जस्तो अवस्था त होइन। नेपाललाई अहिले अमेरिकाले नाटो गठबन्धनमा जोड्न चाहेको छ र त्यो पनि अवस्था देखिँदैन। अथवा नेपालका अब सम्भावित प्रधानमन्त्री बालेन शाह र बालेन शाहलाई प्रधानमन्त्री बनाउने पार्टीका सभापति रवि लामिछाने, यिनीहरू नेटो गठबन्धनमा जोडिने सम्भावना छ। कतै त्यो सङ्केत यिनीहरूको अभिव्यक्तिले दिएको छ? कतै पनि देखिँदैन त्यो पनि। अनि के को आधारमा यो प्रचार गरिएको छ? यो दुष्प्रचारको पछाडि एउटा मात्र के हो भनेपछि दर्शकबिन, यो देशका पुराना भनिएका राजनीतिक पार्टीहरू सकेसम्म जेलेन्स्की बन्ने कसरतमा लागे। हामीले देखेको कुरा सम्झना गरौँ। एमसिसी सम्झौता पास हुनुभन्दा पहिले संसदमा छलफलमा चलिरहेको थियो एमसिसी सम्झौता। रुस र युक्रेनको द्वन्द्व चलिरहेको थियो। रुस र युक्रेनको द्वन्द्व चल्नुमा पनि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको नाटो गठबन्धनमा जोडिने तीव्र चाहना र रुसलाई कमजोर बनाउनको निम्ति अमेरिकाले युक्रेनमा सशक्त रूपमा आफ्नो उपस्थिति गराउन व्यक्त गरिरहेको चाहना र रुसले युक्रेनमा अमेरिकाको उपस्थितिलाई निषेध गरिरहेको परिस्थिति, यी परिस्थितिहरू बीच रुस र युक्रेनको बीचमा द्वन्द्व चुलिएको थियो। अझ त्यसको इतिहासमा जाँदा धेरै लामो होला। तत्कालीन सोभियत सङ्घ र अमेरिकाको बीच सम्झौता हुँदाखेरि सोभियत सङ्घलाई पनि विघटन गर्ने, नाटो गठबन्धनलाई पनि विघटन गर्ने सहमति भएपछि सोभियत सङ्घ विघटन भएर एउटा टुक्रिएको मुलुक मध्येको एउटा मुलुक हो युक्रेन। रुसले इमान्दारिता देखायो अथवा तत्कालीन सोभियत सङ्घले युक्रेनलाई अलग रहन दियो, तर युक्रेनलाई अलग रहन दिनु भनेको अमेरिकाको आधिपत्य युक्रेनमा आओस्, त्यहाँ जबरजस्त ढङ्गले अमेरिका बसोस् र रुसका विरुद्ध पल पलमा खतरा निम्त्याइरहोस्, यो चाहना रुसको थिएन सोभियत सङ्घ विघटन गर्ने बेलामा। र नाटो गठबन्धन समेत विघटन गर्ने शर्त हो त्यो। त्यो शर्तलाई अमेरिकाले अस्वीकार गर्यो, नाटो गठबन्धनलाई निरन्तरता दियो। मात्र होइन, नाटो गठबन्धनमा युक्रेनलाई जोड्ने उसले चाहना व्यक्त गर्यो। एकातिर अमेरिकाले जोड्न चाहने, अर्कोतिर युक्रेनका राष्ट्रपति जेलेन्स्की त्यसमा जोडिन चाहने। परिस्थिति यही हो। जेलेन्स्की सर्वाधिक आलोचित व्यक्ति बने, तर नेपालका तत्कालीन पुराना राजनीतिक पार्टीका शासकहरू शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल र प्रचण्ड, यी चारजना हुन् राजनीतिमा जबरजस्त उपस्थिति जनाएका। यी चारजनाले रुस र युक्रेनको द्वन्द्वका बीच युक्रेनको पक्षधरता लिन पुगे। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य मुलुक हो। असंलग्न राष्ट्रहरूको सदस्य मुलुकले युद्धरत मुलुकहरू बीचमा कुनै एउटा मुलुकको पक्षधरता लिन हुन्थ्यो कि हुँदैन थियो? हो, त्यो जेलेन्स्की पथ। जेलेन्स्कीको कट्टर समर्थकको रूपमा शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली र प्रचण्ड, यी चारजनाले सबैले हामीले बुझेको कुरा हो दर्शकबिन। त्यो बेला रुस र युक्रेनको द्वन्द्वको बेलामा युक्रेनको पक्षधरता लिनु भनेको जेलेन्स्की पथ हो कि होइन? अनि यिनै जेलेन्स्की मार्गीहरूले अहिले रवि र बालेनलाई जेलेन्स्की उदाउँदैछ देशमा भनेर आरोप लगाउने, त्यो बेला यो आरोप लगाउनेहरूको मुखमा किन बुझो लागेको थियो? किन शेरबहादुरलाई जेलेन्स्की मार्गमा नलाग? असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र मुलुक देश नेपाल, यो नेपाललाई कुनै द्वन्द्वरत मुलुकको पक्षमा नघिसार यो आवाज किन उठेन त्यो बेला? त्यही बेला उठ्नु पर्थ्यो। उता अमेरिकी दूतावासमा खुल्ला खुल्ला युक्रेनको पक्षमा ब्यानर झुन्ड्याएर राखिएको थियो जबसम्म जो बाइडेन अमेरिकाका राष्ट्रपतिको रूपमा हुनुहुन्थ्यो। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई विस्थापित गर्ने गरी डोनाल्ड ट्रम्प जब चुनावमा होमिनुभयो, डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीचको द्वन्द्वलाई मैले जसरी पनि शान्ति प्रक्रियामा ल्याउँछु, यो द्वन्द्वलाई समाधान गरेरै छोड्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो बेला। डोनाल्ड ट्रम्पको त्यो प्रतिबद्धतासँगै डोनाल्ड ट्रम्पको विजय पनि भयो। डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपतिमा विजय हासिल गरिसकेपछि यता अमेरिकी दूतावासले नेपालमा सजाएर राखेको युक्रेनको पक्षमा व्यक्त गरिएको त्यो ब्यानर we are with Ukraine भनेर लेखिएको थियो। त्यो we are with Zelensky भनेको हो त्यो स्पष्ट रूपमा। अमेरिकी दूतावासले नेपालको राजधानी काठमाडौँको बानेश्वरमा दुनियाँले त्यो बाटोमा हिँड्ने बेलामा देख्ने गरिकन we are with Zelensky भनेर लेखेको थियो। त्यो बेला अहिले रवि र बालेनलाई जेलेन्स्कीहरू उदाउँदैछन् भनेर आरोपित गर्नेहरूले त्यसलाई देखे कि देखेनन्? त्यो बेला किन विरोध गर्न सकेनन्? त्यसले गर्दा दर्शकबिन, धेरै घटनाक्रमहरूले नेपालका राजनीतिक दलका नेताहरूलाई मैले धेरै पटक चर्चा गरेको छु, तुम शेर तो हम सवा शेर, त अमेरिकाको दलाल भन्दा म अब्बल दर्जाको अमेरिकाको दलाल बन्न तयार छु। यही हो। शेरबहादुर देउवाले आफूलाई अमेरिका परस्त रूपमा प्रस्तुत गर्दै आएका थिए। शेरबहादुरलाई उछिनेर केपी ओली झनै अमेरिकाको दलाल बन्नको निम्ति एमसीसी सम्झौता संसदमा पेश गरियो तत्कालीन अर्थमन्त्री युवराज खतिवडा मार्फत। आवश्यक थिएन यो संसदबाट पारित गर्नुपर्ने भन्ने कुनै शर्तै थिएन त्यसमा। एमसीसी सम्झौतालाई संविधानभन्दा माथि राख्ने कि नराख्ने भन्ने कुरा थियो त्यहाँ। संविधानभन्दा माथि राख्ने हो भने संसदबाट पारित गर्नुपर्छ भन्ने त्यहाँ कन्डिसन देखा पर्यो। त्यो कन्डिसन केपी ओलीका अर्थमन्त्री युवराज खतिवडाले सृजना गरेको कन्डिसन थियो। त्यो तत्कालीन कानुन मन्त्रालयबाट त्यो राय परामर्श अर्थ मन्त्रालयलाई प्राप्त गरियो। त्यो परामर्शको आधारमा संसदबाट पास गर्ने भनेर लगियो संसदमा।
त्यहीँबाट यो कचल्टिएको अवस्था थियो। त्यो कचल्टिने परिस्थितिमा यो एमसीसी सम्झौतालाई कसले लग्यो? शेरबहादुर देउवाले, केपी ओलीले, प्रचण्डले, माधव कुमार नेपालले। यी चारजनाले जेलेन्स्कीको भूमिकामा आफूहरूलाई प्रस्तुत गरे कि गरेनन् नेपालमा? अझ गगन थापाले संसदको रोस्ट्रममा उभिएर गर्जनका साथ बोलेको दर्शकवृन्दहरूलाई राम्रो सम्झना हुन सक्छ। एमसीसी सम्झौता पारित गर्नको निम्ति गगन थापाले यदि एमसीसी सम्झौता पारित भयो र त्यो एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो टाउको मुण्डन गरेर मलाई थानकोट कटाइदिनु, मेरो नागरिकता खोसिदिनु, म अहिले सांसद छु, मेरो सांसद पद पनि खारेज गरिदिनु भनेर उहाँले बोल्नु भएको थियो। संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो उहाँले। परिस्थिति के भयो त? एमसीसी सम्झौता पारित हुँदा बित्तिकै नेपालमा अमेरिकी सेना आए कि आएनन्? छर्लङ्ग भएको कुरा हो। एक पटक मात्र होइन, पटक पटक आए। अमेरिकी सैन्य विमानमा के आए? सैन्य सामग्री आए कि लत्ता कपडा आए? सैन्य विमानमा के आउँछ दर्शकवृन्द? हामीले सामान्य रूपमा आकलन गर्ने हो। र त्यही एमसीसी सम्झौतामा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि एमसीसी कार्यान्वयनको सिलसिलामा कुनै पनि देशबाट आउने कर्मचारीको बारेमा नेपाल सरकारले जानकारी माग्न पाउने छैन, कुन देशको नागरिक हो भन्न पाउने छैन। अर्थात् अमेरिकाले जुनसुकै देशको नागरिकलाई पनि आफ्नो सैन्य विमानमा काठमाडौँमा उतार्न सक्ने त्यो सम्झौतामा उल्लेख गरिएको छ। त्यसकारण हामीले बारम्बार बोलेका थियौँ, एमसीसी सम्झौताले नेपालको संविधानलाई आफ्नो अधीनमा राख्छ, नेपाली सेनालाई आफ्नो अधीनमा राख्छ, नेपालको सरकारलाई आफ्नो अधीनमा राख्छ भनेर भनेका थियौँ। नेपाल स्वतन्त्र राष्ट्र रहनको निम्ति एमसीसी सम्झौताभन्दा नेपालको संविधान माथि छ भन्ने मान्यता स्थापित गर्नको निम्ति एमसीसी सम्झौतामा लेखिएका ती धाराहरू सच्याउन जरुरी छ भनेर हामीले बोलेका थियौँ। त्यो सच्याउनको निम्ति तत्कालीन अर्थ मन्त्रालयले, जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा हुनुहुन्थ्यो, अर्थ मन्त्रालयकै तर्फबाट प्रस्ताव पठाइयो अमेरिकाको एमसीसी समक्ष, यो धाराहरूलाई, यो उपधाराहरूलाई संशोधन गरियोस् भनेर। तर एमसीसीको तर्फबाट एकपटक भइसकेको सम्झौतालाई पुनः संशोधन गरेर सम्झौता गर्ने प्रचलन हाम्रो छैन, हामी त्यो गर्न सक्दैनौँ भनेर जवाब पठायो। लिखित जवाफ अमेरिकाबाट आएको थियो। त्यो लिखित जवाब पनि व्यापक चर्चा भएको थियो। त्यही बेला सजिलो थियो नेपालका राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता हामीलाई त्यसो भए चाहिँदैन, यो फिर्ता लैजानुस् मित्र अमेरिकी साथीहरू भन्न सकिन्थ्यो। तर राजनीतिक दलका नेताहरू तै चुप मै चुप, किनभने उनीहरूलाई अमेरिकाको आशीर्वादमा टिक्नु थियो। अमेरिका नभएर बाँच्न नसक्ने अवस्थामा यो देशका राजनीतिक दलका नेताहरू, पुराना भनिएका, सिद्धान्तनिष्ठ भनिएका हाम्रा देशका राजनीतिक दलका नेताहरू, जसले प्रजातन्त्रको निम्ति लडाइँ लडे, स्वतन्त्रताको निम्ति लडाइँ लडे, लोकतन्त्रको निम्ति लडाइँ लडे, राजतन्त्र विरुद्ध लडाइँ लडे, गणतन्त्रको निम्ति लडाइँ लडे, तर एउटा जाबो एमसीसी सम्झौताको एउटा धारा संशोधन गर्नको निम्ति यिनीहरू सङ्गठित रूपमा लड्न सकेनन्, एउटा आवाज बुलन्द गर्न सकेनन्। अमेरिकी मित्रहरू, हामीलाई यो सम्झौताको यति एउटा धारा संशोधन गरिदेऊ, हामीलाई स्वतन्त्र बाँच्न देऊ, होइन यो गर्दैनौ भने तिम्रो सहयोग हामीलाई चाहिँदैन। सहयोग गर्ने बहानामा नेपालमा हस्तक्षेपकारी गतिविधि गर्नको निम्ति अमेरिकाले एमसीसी सम्झौता ल्याएको थियो भन्ने कुरा पछि पछि पुष्टि हुँदैछ, अझ थप पुष्टि हुँदैछ। दर्शकवृन्द, क्रमिक रूपमा घटनाक्रमहरू यसरी विकसित हुँदैछन् कि त्यो पुष्टि हुँदैछ। अन्तिममा अहिले रवि लामिछाने पार्टीको सभापति र त्यही पार्टीको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारीमा बालेन शाह पुगे भने बालेन शाहलाई पनि त्यो एमसीसी सम्झौता मातहतबाट भएका हुने गरेका कामहरूलाई रोक्न ठुलो पापड बेल्नुपर्ने अवस्था आउनेछ। त्यो बेला आउनेछ बालेनका विरुद्धमा जेलेन्स्की भएको अभियोग, नेपालमा जेलेन्स्की उदाएको भनेर आरोपित त्यति बेला गरिएनछ। किनभने मैले अघि भनिसकेँ, चारजना जेलेन्स्कीहरूले यो देशलाई जेलेन्स्की पथमा लगिसकेका छन्। अब सत्ताको जिम्मेवारी जोसुकैले लियोस्, त्यो जेलेन्स्की पथबाट बाहिर आउन सक्ने अवस्था छँदै छैन।
उत्तरतिरको छिमेकी देश चीन, चीनको विरुद्धमा अमेरिका प्रतिस्पर्धामा छ भन्ने कुरा सबैले बुझेको कुरा हो। हामी नेपालीहरूले नबुझे पनि विश्वले बुझेको छ। नेपालको भूपरिवेष्टित अवस्था यस्तो छ कि दक्षिणतिरको छिमेकीले हामीलाई सहयोग नगर्ने हो भने हाम्रो नुन चिनी पानी बन्द हुन्छ। पानी भने पेट्रोलियम पदार्थ हो मैले भन्न खोजेको दर्शकवृन्द। उत्तरतिर हाम्रो निकास छैन, दक्षिणतिर पुरै खुला सिमाना छ। यो अवस्थाबाट हामीले उन्मुक्ति पाउने कसरी? त्यो उन्मुक्ति पाउनतर्फ नेपालका शासकहरू अगाडि बढ्न चाहेको भए नेपालमा पर्याप्त खनिज पदार्थहरू छ। त्यो खनिज पदार्थहरू मध्येमा सबैभन्दा पर्याप्तता भनेको पेट्रोलियम पदार्थ हो। नेपालमा युरेनियमको भण्डार छ नेपालमा। त्यही नेपालमा रहेको खनिज पदार्थको भण्डारणलाई निशाना बनाइरहेका छन् विदेशी छिमेकी राष्ट्रहरूले। त उत्तरतिरको छिमेकी देश चीनले सहयोग गर्ने तत्परता देखाउँदा देखाउँदै पनि उसको सहयोग लिन खुला रूपमा नेपालका शासकहरू कहिले पनि तयार भएनन्। शेरबहादुर देउवा पनि भएनन्, केपी ओली पनि भएनन्, माधव नेपाल पनि भएनन्, सुशील कोइराला पनि भएनन्, गिरिजा प्रसाद कोइराला पनि भएनन्, कृष्ण प्रसाद भट्टराईजी पनि भएनन्। अहिलेका नेताहरू त झन् हुने कुरै भएन। अब घुमिफिरी परिस्थिति कहाँ पुग्यो? जेनजी आन्दोलनको जगमा निर्माण भयो सरकार। यो सरकार निर्माण हुँदा बित्तिकै सबभन्दा पहिले बधाई दिने को त भनेपछि चीनले सर्वाधिक दुश्मन शक्ति व्यक्तिको रूपमा चित्रण गरिरहेको दलाई लामा। दलाई लामाले बधाई दिए सुशीला कार्कीजीलाई। अनि यो सरकार कसको हो? अनि यही अन्तरिम सरकार मार्फत अमेरिकाले भगौडा तिब्बतियनहरूलाई नेपाली नागरिकता दिलाउनको निम्ति दबाब सिर्जना गरिरहेछ भन्ने कुरो आइरहेको छ। दर्शकवृन्द, मलाई जानकारी छ यो दबाब अमेरिकाले आजदेखि होइन, धेरै पहिलेदेखि हो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदादेखि पनि यो पनि प्रयास गरियो, केपी ओली प्रधानमन्त्री हुँदा पनि यो प्रयास गरियो अमेरिकाको तर्फबाट, भारतको तर्फबाट पनि। माधव नेपाल प्रधानमन्त्री हुँदा पनि यो प्रयास भयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि यो प्रयास भयो कि तिब्बतियनहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनको निम्ति दबाब पटक पटक हुँदै आएको छ र चरणबद्ध रूपमा ठुलो सङ्ख्यामा टिबेटियनहरूले नेपालको नागरिकता पाएका छन्। यो कुनै जानकारी नभएको कुरो होइन, सबैलाई जानकारी छ यो कुरा। अनि यसको भार कसले बोक्ने? रवि लामिछानेले र बालेन शाहले। तिब्बतियनहरूलाई नेपाली नागरिकता दिलाउने काममा प्रयोगमा को आयो? यस्तै यस्तै दुष्कर्महरू गरेर अकुत सम्पत्ति कमाउने हाम्रा देशका नेताहरूले त्यो अकुत सम्पत्ति जो कमाएका छन् त्यो जल्यो नि जेनजी आन्दोलनका क्रममा। कहाँबाट आयो त्यो सम्पत्ति? त्यो जलेको सम्पत्ति कहाँबाट आयो? हामीले खोजी गरेनौँ, अन्तरिम सरकारले पनि खोजी गरेन। कहाँबाट आयो भनेर खोजी गर्नुपर्ने हो नि त। शेरबहादुर देउवाजीको घर जल्ने बेलामा नोटका बिटाहरू, डलरहरू, युरोपियन युनियनहरू र नेपाली र भारतीय नोटहरू जले। त्यही किसिमबाट प्रचण्डजीको निवासमा पनि जले, केपी ओलीजीको झापा स्थित निवासमा पनि जले, बालकोटको निवासमा पनि जल्यो। जताततै नेताहरूका घर घरमा नोटहरू जलेका र उनीहरूका बहुमूल्य धातुहरू जलेका, नष्ट भएका घटनाहरू हामीले देखेका छौँ। त्यही हो रवि लामिछानेले जो खबरदारी गरेका छन् नि, त्यो खबरदारी एक एक पाई पाई असुल्नु पर्ने हो। सडकबाट जेनजी आन्दोलनले उठाएको आवाज त्यही थियो। अहिले सन्तासको वातावरण छ दर्शकवृन्द। जुन प्रवृत्तिलाई पुराना राजनीतिक दलका नेताहरूले प्रोत्साहित गरेका थिए, त्यही प्रवृत्ति नयाँ राजनीतिक दलका नेताहरूबाट प्रोत्साहित नहोस्। बिचौलियाहरू सांसदको रूपमा संसदमा उभिने मौका नपाउन्, विवादास्पद व्यक्तिहरू सांसदको भूमिकामा उपस्थित हुने मौका नपाउन्। त्यस्ता विवादास्पद व्यक्तिहरूलाई सांसदको भूमिकामा यदि संसदमा उभ्याउने गल्ती नयाँ राजनीतिक पार्टीहरूबाट भयो भने कुनै पनि विषयमा मतदान हुने बेलामा संसदभित्र गम्भीर क्षति बेहोर्नु पर्नेछ यो देशले। यसतर्फ नयाँ राजनीतिक शक्तिहरू, नयाँ राजनीतिक दलमा जोडिएका र सम्भावित सत्ताको बागडोर सम्हाल्न तयार भइरहेका र सम्भावनाको ढोका पनि खुलेको देखिएकाहरू विशेष रूपमा सचेत बन्नुपर्ने देखिन्छ दर्शकवृन्द। यी प्रश्नहरू बाहिरबाट उठिरहेका छन्। यस्ता उठेका प्रश्नहरूतर्फ सचेत बन्न जरुरी छ। नयाँ जोडिनेहरूले कतैबाट दायाँ बायाँ, उत्तर दक्षिण कतैबाट पनि विवादास्पद प्रश्न आफूहरूमाथि नउठोस्, उठ्ने मौका नपाओस् भन्ने कुरामा सचेत भएर अगाडि बढ्न पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाको जिम्मेवारी लगभग 3.5 वर्षसम्म बालेनजीले सम्हाल्नुभयो। के के प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो काठमाडौँ महानगरपालिकाको मेयरको निर्वाचनका दौरानमा अथवा विजयी भइसकेपछि के के कामहरू गर्ने भनेर घोषणा गर्नुभएको थियो, योजनाहरू के के सार्वजनिक गर्नुभएको थियो, किन ती सबै योजनाहरू अधुरै रहे? यो सवालको जवाफ खोजिरहेका छन् सडकबाट, मिडियाहरूले खोजिरहेका छन्, आन्दोलनकारीहरूले खोजिरहेका छन्, जेनजीहरूले खोजिरहेका छन्। सबैलाई स्पष्ट रूपमा जवाब दिनुपर्छ। म महानगरपालिकामा एक्लो भएँ, मलाई दलका प्रतिनिधिहरूले कुनै पनि काममा सफलतापूर्वक अगाडि बढ्न दिएनन्। यो जवाफ चाहेका छन् सबैले, आउनुपर्ने जवाफ यही हो। किनभने काठमाडौँ महानगरपालिकाबाट एकजना मेयरले मात्र केही पनि गर्न सक्ने अवस्था रहन्न थियो दर्शकवृन्द। त्यसकारण मेयर बालेनले किन गर्न सकेनन् भनेर प्रश्न उठाउनेहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ कि काठमाडौँ महानगरपालिकाको संरचना कस्तो थियो भन्ने कुरामा बालेन बाहेक अरू सबै दलीय प्रतिनिधिहरू थिए। उपमेयर स्वयं नेकपा एमालेको र वडाध्यक्ष र वडा सदस्यहरू सबै नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिनिधिहरू भएको अवस्थामा मेयरले जुनसुकै योजना अगाडि बढाउन खोज्दा पनि त्यो योजनालाई असफल तुल्याउने बाटोतर्फ उनीहरू गइरहेका थिए। यसलाई के भन्ने त? बालेन शाह असफल भएको रूपमा लिने कि अथवा दलका प्रतिनिधिहरूले बालेन शाहलाई अवरोध गरेर कामै गर्न दिएनन्, त्यसकारण महानगरपालिकामा कुनै पनि व्यक्तिले प्रतिनिधित्व गर्दा बहुमत आवश्यक पर्ने रहेछ भन्ने भाष्य स्थापित भएको रूपमा लिने। त्यसरी बुझ्दा बालेनले गर्न खोजेका काम गर्न पाएनन् भनेर बुझ्न सकिन्छ। पूर्वाग्रही भएर यदि लेखाजोखा गर्ने, विश्लेषण गर्ने हो भने बालेन शाहले केही पनि गर्न सकेनन्, पक्का हो। फोहोरबाट मोहर उनले कल्पना गरेका थिए, नेपालको फोहोरलाई व्यवस्थापन गर्ने कल्पना गरेका थिए, सडकमा खाल्डाखुल्डी केही पनि रहन नदिने बालेनले प्रतिबद्धता व्यक्त गरेका थिए, खानेपानीको अभावै हुन नदिने देशमा प्रतिबद्धता व्यक्त गरेका थिए, चोक चोकमा शौचालयहरू प्रतिबद्धता व्यक्त गरेका थिए। कुनै पनि कार्यक्रमलाई अगाडि बढाउन दलका प्रतिनिधिहरूको पनि इच्छा शक्ति हुनु पर्यो पहिला त, त्यसपछि योजना कार्यान्वयनमा सहयोगीको भूमिकामा ती प्रतिनिधिहरू आउनु पर्यो। यी कुनै पनि सहयोगीको भूमिकामा आउन सकेनन्, आउन पाएनन्, जे पनि हुन्छ। हामीले एउटा सानो दृष्टान्त मैले धेरै पटक चर्चा गरेको छु। न्यु रोडको फुटपाथलाई विस्तार गर्ने बालेन शाहको जो प्रयास भएको थियो त्यसमै सङ्घीय सरकारको तर्फबाट भएको अवरोध र काठमाडौँ महानगरपालिका भित्रको टिमले गरेको अवरोध र बालेनले त्यो अवरोधसँग गर्नु परेको सामना, गर्नु परेको लडाइँ, त्यो एक किसिमबाट ठुलो युद्ध लडे जस्तो भइरहेको थियो मेयर बालेनलाई। त्यो हामीले देखेको कुरा हो। त्यसकारण पनि हामी स्पष्ट हुनुपर्दछ कि काठमाडौँ महानगरपालिकामा मेयर बालेनले जे जति प्रतिबद्धताहरू व्यक्त गरेका थिए ती आफू नितान्त अल्पमतको मेयर परेको कारणले गर्दा केही पनि काम अगाडि बढाउन सकेनन् उनले। यो स्पष्ट रूपमा देखिएको दर्शकवृन्द। त्यसले गर्दा जेलेन्स्की पथ कसले पछ्याउने भन्ने कुरा सबभन्दा पहिले जेलेन्स्की पथमा हिँडिरहेका नेपालका नेताहरूले देशलाई जेलेन्स्की मार्गमा लगिसकेका छन्। यो जेलेन्स्की मार्गबाट नेपाललाई कसरी मुक्त गराउने हो त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। बालेन प्रधानमन्त्री भए भने त्यो प्रतिबद्धताका साथ देशको बागडोर सम्हाल्नु पर्नेछ उहाँले। यो सबैले सचेत बनाउन पनि जरुरी छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको रूपमा विजयी गरायो भने त्यसपछि जेलेन्स्की पथ भनेको देशको राष्ट्रिय स्वाधीनतालाई खतरामा पर्न नदिने, देशको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, यही हो कुरा। दुईवटा शक्तिशाली मुलुक अमेरिका र चीन बीचमा युद्ध भयो भने नेपाललाई त्यो युद्धबाट प्रभावित हुन नदिने, युद्धरत पक्षहरूमध्ये कुनै एउटा मुलुकसँग निकटस्थ सम्बन्ध बनाएर अगाडि नबढ्ने, असंलग्नताको सिद्धान्त अपनाएर अगाडि बढ्ने, हामी असंलग्न राष्ट्रको सदस्य हौँ, हामी तिमीहरू दुवैको समर्थनमा छैनौँ भनेर अडान लिन सक्ने अवस्थामा जान पर्छ। यो अवस्थामा जानको निम्ति सचेत बनाउने हो।
खबरदारी गर्ने हो, गर्नै पर्छ। जेलेन्स्की पथमा जसरी शेरबहादुर देउवालाई, केपी ओलीलाई, माधव नेपाललाई, प्रचण्डलाई, बाबुराम भट्टराईलाई सबैलाई खबरदारी त गरिएकै हो नि त। तर खबरदारी गर्दा पनि उहाँहरूको नेतृत्वमा सरकार रहँदासम्म उहाँहरूले जनताको तर्फबाट, मिडियाको तर्फबाट, सामाजिक सञ्जालको तर्फबाट गरिएको खबरदारी सुन्नुभयो? कसैले सुन्नु भएन नि। नसुनेकै कारणले गर्दा स्थिति विस्फोटक बन्न गयो। जेनजीको आवरणमा भयो, तर जेनजी भाइ बहिनीहरूले मात्र गरेको आन्दोलन त होइन। पहिलो दिन प्रदर्शन जेनजीहरूको भयो, 78 जना मारिए जेनजीहरू, जेनजीहरूका अभिभावकहरू पनि मारिएका छन्। त दोस्रो दिन जो भाद्र 24 गतेको असन्तोष विस्फोट भयो, देशलाई खरानी बनाइयो, डढेलो लगाइयो। त्यो खरानी बनाउने र डढेलो लगाउने काम चीन र अमेरिकाको द्वन्द्वबाट भएको हो। के कारणले भयो? युद्ध हुनुपर्दो त रहेनछ। देश खरानी बन्नको निम्ति शासकहरू मूर्ख भएपछि हुँदो रहेछ। मैले धेरै पटक नाम लिइरहनु पर्ने आवश्यकता होइन। यो देशको सरकारको जिम्मेवारी सम्हाल्दै आएका राजनीतिक दलका नेताहरूले शासकीय भूमिकामा आफूहरूलाई कुन रूपमा प्रस्तुत गर्नुभयो? जनताको शासकको रूपमा अथवा विदेशीहरूको कठपुतलीको रूपमा? आत्मसमीक्षा सबैले गर्नुहोस्। पहिले शासकहरूले आफूहरूलाई विदेशीहरूको कठपुतलीको रूपमा प्रस्तुत गरेर नेपाली जनताको हितमा कुनै काम नगर्ने, नेपाल राष्ट्रको हितमा कुनै काम नगर्ने, केवल आफ्नो, आफ्ना परिवारका सदस्यहरूको, आफ्ना आसेपासे भरौटेहरूको स्वार्थलाई मात्र ध्यान दिएर काम गरेको कारणले गर्दा देश डढेलो लाग्ने अवस्थामा पुगेको हो। कुनै विदेशी शक्ति आएर यहाँ डढेलो लगाएको त होइन। सिंहदरबारमा आगो कसले लगायो? नेपाली झन्डा बोकेर नेपाली नागरिकहरू नै गए। संसद भवन त्यही हो, नेपाली नागरिकहरू नै गए आगो लगाउन। अदालतहरूमा कसले आगो लगायो? नेपाली नागरिकहरूले नै आगो लगाए। किन त? हामीहरू सबै शासकहरू जेलेन्स्कीको भूमिकामा नेपालमा प्रस्तुत भयौँ, जेलेन्स्कीकै रूपमा हामी उदायौँ देशमा, जसको परिणाम जेनजी आन्दोलनको आवरणमा देश विस्फोटक बन्यो। यो परिस्थितिलाई सही ढङ्गले यदि विश्लेषण गर्ने हो भने भएको यही हो। अब यहाँ अमेरिका र चीनको युद्ध होला, त्यो बेला हामी खरानी बनाउला भन्ने भन्दा पनि हाम्रा देशका शासकहरूको शासकीय शैलीले गर्दा हाम्रो देश खरानी बन्ला कि भन्ने त्रास दोहोरिन सक्छ। फेरि भाद्र 24 को घटना दोहोरिन सक्छ। त्यस्तो घटना फेरि दोहोरिन नपाओस् भन्ने कुरामा आगामी दिनहरूमा शासकीय भूमिकामा पुग्नेहरू ध्यान पुर्याउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।